म हराएँ भने मलाई कहाँ गयो भन्ने लाग्यो भने ठ्याक्कै रङ्गशालामा भेटिहाल्छ होइन। मलाई खोज्नु पऱ्यो भने म रङ्गशालामा भेटिन्छु। र सुटिङ गर्न जाँदा पनि जोखिममा छ, किनभने सुरक्षा अझै पनि हामीले चाहिँ अप्नाउनुपर्छ। कुनै समुदायमा जाँदाखेरि हाम्रो कारणले त्यहाँ त्रास हुनु भएन होइन। समुदायमा हामी सुटिङ गर्न जाँदा पनि पक्कै पनि कलाकार हो, माया गरेर आउनुहुन्छ, भिडभाड हुनसक्छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पनि हुनसक्छ। त्यो भएको कारणले सजग भएर एकदमै सजगता अपनाएर सुटिङ गर्नुपर्छ।
म सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, जसले यो रंगशाला निर्माण अभियानलाई मनैदेखि साथ र सहयोग गर्नुभएको छ र निरन्तर सहयोग गरिरहने बाचा पनि गर्नुभएको छ। यहाँहरूकै आशीर्वाद हो, यहाँहरूकै सद्भाव हो, यहाँहरूकै प्रेरणा र हौसलाको कारणले यो अवधिमा पनि, यो विषम परिस्थितिमा पनि हामीले कामलाई सुचारू गरेका छौँ।
धुर्मुस भन्छन्, प्रतिबद्धता अनुसार सहयोग पाए भनेकै समयमा रंगशाला तयार हुन्छ। प्रतिबद्धता अनुसारको सहयोग प्राप्त भए पूर्व निर्धारित समयमै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम सम्पन्न हुनेछ। संघीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकार तथा विभिन्न व्यक्ति र संघ संस्थाले गरेको सहयोगको प्रतिबद्धता पूरा गर्ने हो भने रंगशाला निर्माणको काम पनि समयमै सकिने धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष तथा रंगशाला निर्माण गरिरहेका सीताराम कटेल धुर्मुस बताउँछन्। तिनै तहका सरकारले रंगशाला निर्माणका लागि सहयोग गर्ने वचन दिए पनि प्रतिबद्धता जनाए अनुसारको सहयोग अहिलेसम्म प्राप्त नभएको सीताराम बताउँछन्। नगरसभाको बैठकले प्रतिबद्धता जनाएको रकम सहयोग गर्न निर्णय गर्नेमा उनी विश्वस्त छन्। जनस्तरबाट बन्ने रंगशाला भएकाले तिनै तहका सरकारले सहयोग गर्ने उनको अपेक्षा छ। तर उनले आर्थिक वर्षको अन्त्य आइपुग्न लाग्दा पनि सहयोग भने पाएका छैनन्। संघीय सरकारले बजेटमै सम्बोधन गर्ने अपेक्षा गरे पनि बजेट वक्तव्यमा भने रंगशाला निर्माणका लागि सहयोग गर्ने प्रतिबद्धता समावेश गरिएको छैन। सीतारामले बजेट मार्फत सहयोग गर्न आग्रह गरेका थिए। सरकार सहयोगका लागि प्रतिबद्धता जनाएका संघ संस्था र व्यक्तिबाट सहयोग नआए केही समय निर्माण रोकिन सक्ने अवस्था आउने स्रोतको भनाइ छ। आर्थिक, प्राविधिक तथा निर्माण सामग्री सहित सम्पूर्ण स्रोत व्यवस्थापन भएको खण्डमा अझै पनि समयमै रंगशाला निर्माण गर्न सक्छौं, सीताराम भन्छन्। तर यसका लागि हामीलाई बोलक बोल भएको रकम तथा निर्माण सामग्री सरकार लगायत सबैले समयमै उपलब्ध गराउनुपर्छ। सहयोग आइरहेको देशमा पनि कोरोना महामारी फैलिएपछि रंगशाला निर्माणका लागि आउने गएको सहयोग करिब बन्द भएको छ। यो खबर हामीले बाह्रखरी.कमबाट साभार गरेका हौं। हास्य टेलिश्रृङ्खला सकिगोनी अहिले लकडाउनका कारण केही समयका लागि रोकिएको छ। अहिले हास्य कलाकार कुमार कटेल जिग्री भने चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा भेटिन्छन्। लकडाउनको सुरुवातमा उनी काठमाडौँ भए पनि अहिले सुरक्षित तरिकाले निर्माण सहयोगमा व्यस्त देखिन्छन्।
अब मेरो लकडाउनको सुरुवाती चरणमा केही समय चाहिँ म काठमाडौँ घरमै थिएँ। त्यसपछि वैशाख 15 गते पछाडि चाहिँ यहीँ छु भनेको 40-45 दिनै भयो होला रङ्गशालामा छु। यहाँ आएदेखि चाहिँ रङ्गशालाको कामलाई पनि अगाडि बढाउने भन्ने हिसाबले चाहिँ सुरक्षित हिसाबले कसरी गर्न सकिन्छ भनेर फाउन्डेसनले काम अगाडि बढाइसके पछाडि चाहिँ म यहाँ बसेर चाहिँ त्यो निर्माणको कामलाई नै सघाउने हिसाबले चाहिँ म्यानेजमेन्टमा र अब यहीँ बसेर काम गरिरहेको छु। अहिले पनि धेरै समय चाहिँ रङ्गशाला निर्माणको कामलाई नै, यहाँको व्यवस्थापनमा नै अनि यहाँको कामलाई कसरी सहज बनाएर गर्न सकिन्छ भन्नेमै बितिरहेको छ। अब आफ्नो जुन काम हो मेन चाहिँ कलाकारिताको कामहरू, त्यसमा कहिलेकाहीँ यसो अब एकदम प्रचण्ड गर्मी हुन्छ होइन, त्यो गर्मीको बेलामा चाहिँ एकदम बाहिर निस्किनै सकिँदैन र भित्रै बसिन्छ। त्यो टाइममा चाहिँ यसो क्रिएसनका कामहरू पनि दिमागमा के नयाँ कन्टेन्टहरू, नयाँ चाहिँ केही सोचहरू, विषयवस्तुहरू आउँछ। सकिगोनीको पनि अबको आगामी दिनको चाहिँ कन्टेन्टमा चाहिँ कसरी काम गर्न सकिन्छ त भन्ने कुराहरूलाई केही होमवर्क चाहिँ गरेको छु। तर धेरै हुन्छ नि, म मेन्टली त्यसमै फोकस भएर चाहिँ त्यति धेरै काम गर्न पाएको छुइनँ। अहिले धेरै पनि समय पनि रङ्गशालामा भइसकेपछि चाहिँ रङ्गशालालाई नै तान्छ क्या धेरै। अब यो हामी पनि अब लकडाउनको कारणले रोक्यौँ अथवा भनौँ न कोरोना भाइरसकै कारणले अब सबैजना चाहिँ सुरक्षित भएर बस्नुपर्ने कारण भएको कारणले पनि हामीले त्यसलाई पालना गरेर हामी सबैजना घरमै बसेका थियौँ। अहिले हामी छलफल र चाहिँ टिममा अनिखेर चाहिँ हाम्रो एजेन्सी अनि हाम्रो डिजिटल पार्टनर होइन हुनुहुन्छ युएसए डिजिटल, उहाँहरूसँग पनि छलफलकै चरणमा छौँ।
अब चाँडै नै सुचारू गर्नुपर्छ भन्ने नै कुरा भइरहेको छ। तर अब असारको मसान्तसम्म त सायद लकडाउन नै सरकारले घोषणा गरेको हो, त्यो पनि कुरो त बनाएको छ। तर परिस्थिति हेरेर, किनभने हामी सुटिङमा जाँदाखेरि हाम्रो टिम अलिकति ठुलो पनि छ, हाम्रो उपस्थितिले भिडभाड पनि हुने हो कि होइन, अब सुरक्षाका उपायहरू अपनाउनका लागि हामीले होमवर्कहरू पनि गर्नुपर्छ। त्यही भएर चाँडै नै हामी अब ल्याउने, चाँडै नै हामी चाहिँ फर्किने तयारीमा चाहिँ छौँ। अब ठ्याक्कै यही दिनबाट, यही हप्ताबाट चाहिँ म भन्दिनँ, तर किनभने धेरै माया गर्नुभएको थियो, धेरै माया गरेर चाहिँ मन पराइदिनुहुन्छ हाम्रो टिमलाई, हाम्रो सिरियललाई, र त्यो माया, त्यो आशीर्वाद, त्यो सल्लाह सुझावलाई आत्मसात गर्दै फेरि पनि हामी चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ कन्टिन्यू गर्नका लागि छलफलको चरणमा छौँ।
कलाकारिता भनेको निकै व्यस्त हुने पेसा हो। श्रोता दर्शकको मायाका कारण कलाकारितामा छिट्टै फर्किने सोच बनाएका छन्।
म हराएँ भने मलाई कहाँ गयो भन्ने लाग्यो भने ठ्याक्कै रङ्गशालामा भेटिहाल्छ होइन। मलाई खोज्नु पर्यो भने म रङ्गशालामा भेटिन्छु। पक्कै पनि कलाकारिता गर्दै गर्दाखेरि म आफूलाई के ठान्छु भने म यो देशको एउटा युवा, त्यसपछि त्योभन्दा अगाडि पनि एउटा सचेत नागरिक, पहिला म असल नागरिक बन्नु पर्यो, त्यसपछि मात्र म कलाकार हो। त्यो भएको कारणले मेरो एज, मेरो जेनेरेसनले काहीँ न काहीँ राष्ट्र निर्माणमा कन्ट्रिब्युसन गर्नुपर्छ। एकदमै निस्वार्थ भावले राष्ट्र सेवामा, राष्ट्रलाई सघाउने अभियानमा हाम्रो पनि डाइरेक्ट कन्ट्रिब्युसन हुनुपर्छ भन्ने मलाई लाग्छ। म युवा पनि हुँ, त्यो भएको कारणले रङ्गशाला बनाउनुपर्छ भन्ने अभियानको चाहिँ एउटा अभियन्ता भएर मैले सुरुवाती चरणदेखि नै काम गरेको हो। सुरुवात भइसके पछाडि मेरो केही उपस्थिति, म यहाँनिर केही आउँदाखेरि, म केही काम गर्दाखेरि, मैले दुई शब्द बोलेर चाहिँ सबैजनालाई चाहिँ आह्वान गर्दाखेरि पनि यहाँ दुई बोरा सिमेन्ट आउँछ, यहाँ चाहिँ एउटा भए पनि रड डन्डी आउँछ भने पनि म सहभागी हुनुपर्छ भन्ने चिजले मलाई रङ्गशाला निर्माणले अलिक धेरै तानेको पनि हो। किनभने यो राष्ट्रको एउटा गौरवको परियोजना हो, हामी सबै नेपालीको एउटा सपना हो। यसले धेरै महत्त्व बोकेको छ। यो निर्माण भइसक्दाखेरि भोलि राष्ट्रमा निर्माण हुने हरेक परियोजनाको भ्रष्टाचारका कुराहरू होलान्, अनियमितताका कुराहरू होलान्, तोकिएको समयमा किन हुँदैनन् होला, हामी नेपाली यो लेभलको संरचना बनाउन सक्छौँ कि सक्दैनौँ, बनाइसकेपछि टुरिज्ममादेखि लिएर आर्थिक पक्षदेखि लिएर नेपालको खेलकुदलाई यसले कहाँ पुर्याउँछ भन्ने कुराहरू सबै चिजलाई मध्यनजर गर्दाखेरि क्षणिकलाई सामान्य लाग्न सक्छ, तर दीर्घकालीन बहुत महत्त्व बोकेकोले यो एउटा ऐतिहासिक काममा म पनि साँची थिएँ, मैले पनि त्यहाँ गएर काम गरेको थिएँ, मेरो पनि कन्ट्रिब्युसन थियो भन्दा मलाई जिन्दगीमा एउटा अर्को सन्तुष्टि भनौँ न, जसरी म कलाकारितामा रमाउँछु, कलाकारितामा मलाई रमाइलो लाग्छ, त्यस्तै राष्ट्र निर्माणमा मैले यसरी खटिएर काम गर्दाखेरि मेरो पनि भोलि लाइफको एउटा जर्नीमा चाहिँ मैले एउटा सुन्दर काम मैले पनि राष्ट्रलाई केही सघाउन पाएको थिएँ भन्ने एउटा हुन्छ होला भन्ने भावनाले अलिक धेरै तान्छ। त्यो कहिलेकाहीँ समय व्यवस्थापन गरेर होइन, मेरो जीविकोपार्जन अथवा म चाहिँ मेरो बाँच्नुपर्ने आधारहरूको मलाई खासै चिन्ता थिएन, मेरो व्यवहारिक पाटोको चिन्ता थिएन भने त म धेरै समय नै यहीँ नै भेटिन्थेँ पनि होला। तर कस्तो हो भने जिन्दगी चल्नु पनि पर्छ र मेरो पनि एउटा दायित्व छ कि मलाई माया गरेर चाहिँ कलाकारितामा खुसी हुन खोज्ने आम दर्शक महानुभावहरू हुनुहुन्छ भने मैले त्यो टिमलाई पनि ह्यान्डल गर्नुपर्छ। अनि त्यही कारणले केही ग्याप भएको त्यो समयमा। अहिले त अब लकडाउनले गर्दा कलाकारिता रोकिएको समयमा झन् धेरै समय मिल्यो होइन, सुरक्षित भएर काम गर्न पाउँदा, सुरक्षित भएर काम गर्न सकिन्छ भने किन गर्नु हुँदैन भनेर मैले त्यो समयलाई पनि रङ्गशाला निर्माणलाई नै सदुपयोग गरेँ।
कोरोना भाइरस र लकडाउनका कारण पनि सुटिङमा केही समस्या आउने भएका कारण पनि सुरक्षित भएर श्रोताको चाहना अनुसार अब कार्यक्रम सञ्चालन गर्ने उनको योजना छ।
र सुटिङ गर्न जाँदा पनि जोखिममा छ, किनभने सुरक्षा अझै पनि हामीले चाहिँ अपनाउनुपर्छ। कुनै समुदायमा जाँदाखेरि हाम्रो कारणले त्यहाँ त्रास हुनु भएन होइन। समुदायमा हामी सुटिङ गर्न जाँदा पनि पक्कै पनि कलाकार हो, माया गरेर आउनुहुन्छ, भिडभाड हुनसक्छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पनि हुनसक्छ। त्यो भएको कारणले सजग भएर एकदमै सजगता अपनाएर सुटिङ गर्नुपर्छ। आगामी दिनमा हिजो जसरी गर्न पाइन्थ्यो, हिजो जसरी सबै सिनहरू भिडभाडका सिनहरू भए, रेस्टुरेन्टमा बसेर गरेका सिनहरू, बिहेका भए, एकदम मास जम्मा गर्नुपर्ने सिनहरू भए, क्रिएसनमा पनि कहीँनिर केही समय अङ्कुश लाग्छ कि जस्तो लाग्छ। त्यो भएको कारणले हेरौँ, अब सुरक्षित भएर पब्लिकलाई चाहिँ निराश नबनाइकन राम्रो काम गर्ने हाम्रो टिमको चाहिँ एउटा अठोट हुन्छ, त्यही अनुसारले पक्कै पनि काम गर्छौँ होला।
सधैँ रचनात्मक र सिर्जनात्मक काममा व्यस्त हुने कुमार भन्छन्, सबैको साथ र मायाले मात्रै चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला समयमा सम्पन्न हुने कुरा व्यक्त गर्छन्।
म सम्पूर्णमा एकदमै सम्मान नमन व्यक्त गर्न चाहन्छु। कलाकारितामा पनि यहाँहरूले नै माया गरिदिनु भएको कारणले हामीले हाम्रो कलाकारितालाई अगाडि बढाइ नै रहेका छौँ। आगामी दिनमा पनि गल्ती कमी कमजोरीहरू हुन सक्छन् होइन, किनभने काम गर्दाखेरि गल्ती गरिन सक्छ, त्रुटि हुन सक्छ, त्यसलाई चाहिँ करेक्सन गर्ने हिसाबले सल्लाह सुझावको रूपमा चाहिँ सकारात्मक हिसाबले भनिदिनु होला। त्यो हाम्रो लागि जहिले पनि स्वागत योग्य हुनेछ। र आगामी दिनमा पनि हिजो सकिगनीबाट जसरी हामीले तपाईँहरूलाई रमाइलो गर्ने जमर्को गरेका थियौँ, आगामी दिनमा पनि एकदमै सुरक्षित भएर, एकदमै सचेत भएर त्योभन्दा राम्रो काम गर्ने हामी प्रयास गर्नेछौँ, मेहनत गर्नेछौँ र सँगसँगै रङ्गशाला निर्माणमा पनि जुटेका छौँ। मैले अघि नै भनिसकेँ, यो हामी सबै नेपालीको साझा परियोजना हो। यो परियोजना सम्पन्न हुँदाखेरि हामी सबै नेपालीको एउटा सपना पुरा हुन्छ जस्तो लाग्छ मलाई र त्यही परियोजनालाई अगाडि बढाउनुपर्छ भनेर एउटा कलाकारको हिसाबले, एउटा जिम्मेवार नागरिकको हिसाबले म पनि यहाँ, मेरो उपस्थिति पनि यहाँ खबरदारी हो। मेरो उपस्थिति पनि यहाँ चाहिँ हामी विचलित हुनु हुँदैन अथवा हामी हाम्रो नैतिकतामा, इमान्दारितामा, हाम्रो पारदर्शितामा एक इन्च पनि विचलित नभइकन हामीले चाहिँ सबैको विश्वास जित्ने, सबैको मन जित्ने काम गर्नुपर्छ भन्ने हिसाबले काम गरिरहेको हो। हाम्रो उमेर, हाम्रो ऊर्जा पक्कै पनि हाम्रो देश नेपाल बन्ने चरणमा छ। हामी धेरै टिका टिप्पणी, विरोध होइन, सामाजिक सञ्जालमा आक्रोश व्यक्त गर्ने भन्दा पनि रचनात्मक र सृजनात्मक काम जसले तपाईँलाई एक स्टेप भए पनि देशलाई अगाडि बढाउन मद्दत पुऱ्याओस्। मैले पनि यो देशका लागि के गर्न सकेँ भन्ने भावनाले हामी सबैजना आफ्नो पेसामा आबद्ध छौँ। म कलाकार छु, थुप्रैजना कोही पत्रकार हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही राजनीतिक कर्मी हुनुहुन्छ, कोही वकिल हुनुहुन्छ। आफ्नो आफ्नो पेसा छ, तर पेसाप्रति इमान्दार भएर चाहिँ आफ्नो कमाइको केही प्रतिशत अथवा आफ्नो वार्षिक क्यालेन्डरको केही समय चाहिँ राष्ट्र निर्माणमा मैले पनि लगाएँ भने साँच्चै सकारात्मक सोचको विकास हुन्छ र एउटा सचेत नागरिक बन्ने हो भने सचेत नागरिकहरूको समूहबाट एउटा सचेत नेता जन्मिने हो। त्यो भएको कारणले काहीँ न काहीँ चाहिँ हाम्रो पुस्ता चाहिँ राष्ट्र निर्माणमा जोडिनुपर्छ जस्तो लाग्छ। हामीभन्दा पछाडिको पुस्ताले चाहिँ, हामीभन्दा अग्रज पुस्ताले साँच्चै राष्ट्र निर्माणमा काम गरिदिनु भएछ र एटलिस्ट नेपालमै बसेर हामीले साँच्चै एउटा विकसित नेपाल देख्न पायौँ भनेर उहाँहरूले हामीलाई स्याबास भन्नुहुन्छ होला। नभए भोलि हामी बितेर गए पनि उहाँहरूले हामीलाई गाली नै गरिरहनुहुन्छ, किनभने कम्तीमा हाम्रा अभिभावकहरूले देश यस्तो अस्तव्यस्त हुँदा नबन्दाखेरि के चाहिँ कन्ट्रिब्युसन गर्नुभयो त, गाली मात्रै गरेर बोलेर मात्रै बस्नुभयो त भन्ने प्रश्न उठाउनुहुन्छ होला। हाम्रो पुस्ताका लागि होइन, भावी पुस्ताका लागि पनि देशका लागि काम गर्नुपर्छ जस्तो लाग्छ। गल्ती, कमी, कमजोरी सुधार्नुपर्ने, सुध्रिनुपर्ने थुप्रै चिजहरू हुन सक्छन्। मजाले मलाई फेसबुक मार्फत होइन, सामाजिक सञ्जाल मार्फत मलाई सल्लाह सुझाव दिनुहोला। सबैजनालाई सुरक्षित भएर बस्नुहोला। कोरोना भाइरस अहिले पनि होइन, हामी एकदम बचेर जोगिएर हिँड्नुपर्ने समय भएको कारणले तपाईँ जोगिनुभयो भने तपाईँको परिवार जोगिन्छ, परिवार जोगियो भने समाज जोगिन्छ, समाज जोगिनु भनेको सिङ्गो राष्ट्र जोगिने हो। त्यो भावनाका साथ अगाडि बढ्नुहोला। जहाँ बस्नु भएको छ सुरक्षित बस्नुहोला, राम्रो गर्नुहोला, प्रगति उन्नति गर्नुहोला। यहाँहरू सबैजनालाई पनि धन्यवाद। सबै।